आज चाहिँ म हेलिप्याड जाँदैछु, बुर्तुक हेलिप्याड, किनभने त्यहाँनिर चाहिँ हेलिकप्टर आउँछ र त्यो हेलिकप्टर म तपाईँहरूलाई देखाउन गइरहेको छु। आज 11:10 मा त्यो हेलिकप्टर त्यहाँनिर ल्यान्ड गर्छ। त्यसले गर्दा म अलिकति अगाडि नै हिँडेको छु, किनभने मिस नहोस् भनेर। म अहिले बुर्तुक हेलिप्याडमा आइपुगेको छु। यहाँनिर हेलिकप्टर सर्भिस गान्तोकको बागडोग्राबाट गान्तोक सर्भिस र गान्तोकबाट फेरि बागडोग्रा जाने हेलिकप्टरको यहाँनिर हेलिप्याड छ। अहिले 11:10 यहाँ आइपुग्छ। बागडोग्राबाट 10:40 हिँडेको हेलिकप्टर यहाँ 11:10 आइपुग्छ। र त्यो हेलिकप्टर आउँदाखेरि चाहिँ त्यसको मतलब कस्तो प्रकारले आउँछ, यहाँको हेलिप्याडको के छ भनेर यो देखाउनको लागि म यहाँ आइपुगेको छु। अहिले 11 बज्यो, अब 10 मिनट मैले यहाँनिर पर्खिनुपर्छ, वेट गर्नुपर्छ र त्यसको बादमा हेलिकप्टर आउँछ, म तपाईँहरूलाई देखाउँछु हेलिकप्टरको मतलब हेलिकप्टरको सर्भिस कस्तो छ र यसको डिटेल्स पनि म तपाईँहरूलाई भन्छु कि कति बेला यहाँबाट बागडोग्रा जान्छ, बागडोग्राबाट यहाँ कति बेला आउँछ, यसको कति कस्ट लाग्छ, कति भाडा छ, यसको फेयर कति छ र कति टाइम लाग्छ बागडोग्राबाट गान्तोक आइपुग्न भनेर यो डिटेल्स तपाईँलाई म देखाउनेछु।
हेलिकप्टर आइपुग्यो। यतापट्टिबाट यो माथि डाँडाबाट हेलिकप्टर आयो। अब यो चाहिँ यहाँबाट यो सट्टै पस्यो यतापट्टि, यो यहाँ आएर सिधै ल्यान्ड गर्दैन, यो परबाट घुमेर उताबाट घुमेर यताबाट आएर यो ल्यान्ड गर्छ। यो पर पारिपट्टि डाँडामा जाँदैछ हो। यो चाहिँ पर उतापट्टि गएर एक राउन्ड लगाएर मात्रै यसले यहाँ ल्यान्ड गर्छ। यो चाहिँ हो हेलिप्याड, यो यस्तो छ। हेलिकप्टर अहिले उता पसेको छ, उताबाट घुमेर आउँछ। घुमेर आउन्जेलसम्म म तपाईँहरूलाई यो हेलिप्याड देखाउँदैछु। अब हेलिकप्टर आइपुग्यो घुमेर, यहाँबाट निस्किन्छ, यो बिल्डिङको उतापट्टिबाट निस्किन्छ अब हेलिकप्टर। आयो। अहिले टक्कै ल्यान्ड गरेको छ। अब यो यसको साउन्डले गर्दाखेरि अलिकति यहाँनिर डिस्टर्ब भइरहेको छ। र यो बिस्तारै बिस्तारै यसको यो इन्जिनलाई कन्ट्रोल गर्दैछ, स्टप गर्दैछ। यो स्टप भएपछि यहाँनिर मान्छेहरू उत्रिन्छन् बागडोग्राबाट आएको। यो हेलिकप्टर बागडोग्राबाट 10:40 हिँडेको, यहाँ 11:10 आइपुगेको छ। यसलाई लगभग 30 मिनट लाग्छ बागडोग्राबाट यहाँ आइपुग्न र यहाँबाट बागडोग्रा जान पनि यसलाई 30 मिनट लाग्छ। अब यो यसले डेली सर्भिस गर्छ। 9:35 यहाँ गान्तोकबाट बागडोग्रा जान्छ, बागडोग्राबाट 10:40 हिँड्छ, 11:10 यहाँ आइपुग्छ। त्यस पछाडि फेरि 2:35 यहाँबाट फेरि जान्छ। र त्यो बिचमा चाहिँ यसले जोय राइडहरू पनि गर्छ, जो चाहिँ मान्छेहरू यहाँबाट के भन्छ गान्तोक एक राउन्ड लगाउने अथवा कञ्चनजङ्घा घुम्ने अथवा सिक्किमको एक उयो लगाउने, चक्कर लगाउने, यो राइडहरू पनि गराउँछ टुरिस्टहरूको लागि। किनभने अहिले गान्तोकमा यो अप्रेल महिना भनेको एकदमै टुरिस्टको सिजन हो र यति बेला हेलिकप्टर सर्भिस राम्रो चल्छ यहाँनिर। किनभने बाटो पनि अब यो त्यस्तै हुन्छ, अहिले बाटो बन्द छ, सिलगढीको कतिपल्ट बन्द हुँदै खोलिँदै गर्छ। त्यसले गर्दाखेरि अब यो सिलगढीबाट गान्तोक आउन 5 घन्टा लाग्छ, गान्तोकबाट सिलगढी जान पनि त्यस्तै लाग्छ, 4 घन्टादेखि अलिक बेसी नै लाग्छ। र त्यस्तो प्रब्लमलाई अब त्यत्रो लामो बाटो हिँड्नु मन छैन कसैलाई भनेदेखि यो हेलिकप्टर सर्भिसमा यहाँबाट जाँदा हुन्छ। अन्त यो हेलिकप्टर स्टप भइसकेको छ, अब यहाँ मान्छे उत्रिने काम हुन्छ। अन्त यसको भाडा चाहिँ कति छ त, फेयर चाहिँ कति छ त भन्दाखेरि चाहिँ यो गान्तोकबाट बागडोग्रा, बागडोग्रादेखि गान्तोक आएको चाहिँ 4500 रुपिस लिन्छ यसले एकजनाको लागि। यसमा 26 सिट छ, 26जना मान्छे आउँछ। र कोही कोही बेला यो मेडिकल इमर्जेन्सी परेको बेलामा अनि मेडिकल फ्लाइट भएको बेलामा र भिआइपी मुभमेन्ट भएको बेलामा चाहिँ यसको जुन उयो दिएको छ, टाइमिङ दिएको छ, त्यो टाइमिङ चाहिँ कोही बेला क्यान्सल पनि हुन्छ, कोही बेला ढिलो हुन्छ, कोही बेला त्यो दिन अब उयो पनि हुन्छ, क्यान्सल पनि हुन्छ भिआइपीहरू मुभमेन्ट भएको बेलामा। तर अरू बेला नर्मल टाइममा चाहिँ यो एकदमै आफ्नो टाइममै हिँड्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको बुकिङ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एसटिडिसीले रन गराउँछ, सिक्किम टुरिज्म डेभलपमेन्ट र कर्पोरेसनले रन गराउँछ। त्यसको वेबसाइटमा गएर बुकिङ गर्दा पनि हुन्छ, अनलाइन बुकिङ। अर्को कुरा चाहिँ त्यसको वेबसाइटमा एउटा फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा कल गरेर पनि बुक गर्नु सकिन्छ। अन्त त्यो छ। अब ऊ अहिले मान्छेहरू उत्रिने काम यहाँ भइरहेको छ, यो लगेजको लागि गाडी पनि आइरहेको छ र मान्छेहरू एकदमै इन्जोय गरेर हेलिकप्टर राइड गरेर यहाँ आइपुग्नु भएको छ बागडोग्राबाट। यहाँनिर चाहिँ कुनै पनि टुरिस्टहरू, स्पेसल गेस्टहरू कोही आएको छ अथवा कुनै भिआइपिजहरू आएको छ भनेदेखि चाहिँ यहाँनिर खदा लगाएर उनीहरूलाई welcome गरिन्छ। अनि अरू नर्मल मान्छेहरूको लागि चाहिँ नर्मल्ली अब उयो नै गरिन्छ, welcome गरिन्छ सिधै। तर कोही भिआइपी अथवा कोही स्पेसल गेस्टहरू आएको छ भने चाहिँ खदा लगाएर welcome गरिन्छ। र यहाँ सबैजनाले फोटोसोटो खिच्नेहरू पनि पाउँछ। यहाँ एकजनाले खदा लिएर आउनु भएको छ, त्यो खदा लगाइदिएर यहाँ कोही सायद यहाँनिर स्पेसल गेस्टहरू कोही आएको छ, उनीहरूको लागि एसटिडिसीको मेम्बरहरूले welcome गरेर खदा लगाएर welcome गर्छन्। यस्तो यहाँनिर गर्ने गरेको छ। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भने वेदर अलिकति बिग्रियो भने पनि यो हेलिकप्टर उड्दैन। पहिला नै बुक गरिसकेको छ भने पनि वेदरको खराबी भयो भने त्यो पोस्टपोन्ड हुन्छ फ्लाइट, कि त त्यो फ्लाइट त्यो दिनको लागि टोटल्ली क्यान्सल पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब यहाँको वेदर यस्तै हो, गान्तोकको वेदर कोही बेला एकैछिनमा बिग्रिन्छ। वेदर बिग्रियो, फग लाग्यो, कुहिरो लाग्यो भनेदेखि चाहिँ यो हेलिकप्टर सर्भिस यहाँबाट सञ्चालन हुँदैन। र त्यसले गर्दाखेरि स्योर चाहिँ हुँदैन। इमर्जेन्सीमा कोही बेला जानु छ, छिटो छ भनेर भन्यो भने स्योर चाहिँ हुँदैन, किनभने एयरपोर्ट छ हाम्रो सिक्किममा एउटा उयसमा पाक्योङमा, त्यो एयरपोर्टमा पनि फ्लाइटहरू आउँदैन त्यति साह्रो, किनभने यहाँको वेदरले गर्दाखेरि नै हो। र स्पेसल्ली यो हेलिकप्टर सर्भिस चाहिँ हिली एरियाको लागि नै हो, तर वेदर चाहिँ राम्रै हुनु पर्यो, किनभने ब्याड वेदरमा चाहिँ यो हेलिकप्टर सर्भिसले काम दिँदैन। यहाँ ऊ सबैजना टुरिस्टहरू फोटो खिच्ने कामहरू हुँदैछ र फोटोसोटो खिचिसकेपछि उनीहरू यहाँबाट बाहिर जान्छ। तर एउटा प्रब्लम चाहिँ के छ भने यो पुर्थुक हेलिप्याडमा हेलिकप्टरबाट आइसकेपछि कोही बेला गाडी चाहिँ पाउँदैन, ट्याक्सी चाहिँ पाउँदैन। टुरिस्टहरूले पहिला नै प्रिबुक गरेको छ भनेदेखि चाहिँ सजिलैसँग पाउँछ, तर प्रिबुक गरेको छैन ट्याक्सीहरू भनेदेखि चाहिँ यहाँ आएर म एउटा कुनै गाडीमा चढेर गान्तोक बजार जान्छु भनेर भन्यो भनेदेखि चाहिँ अलिकति प्रब्लम हुन्छ। उनीहरू यहाँबाट निस्किँदैछन्। अब यस पछाडि हेलिकप्टरको कुनै जोय राइड छ भनेदेखि 1-2 घन्टाको लागि यहाँ ग्याप हुन्छ, त्यसको लागि यो हेलिकप्टरलाई रेडी गर्छ। रेडी गर्नको लागि यो हेलिकप्टरलाई माथि चढेर यसको फ्यानको त्यो मुनिपट्टिको त्यो उयोहरू प्यानलहरू खोलेर सरसफाइ गर्ने काम, त्यसलाई चेक गर्ने काम, त्यहाँदेखि त्यो सबै कामहरू हुन्छ। अनि त्यहाँदेखि सेक्युरिटी चेक गरेर भित्र सरसफाइ गरेर फेरि नेक्स्ट फ्लाइटको लागि यसलाई रेडी गर्छ। अनि इन्जिनियरहरू यहाँ माथि चढेर यसलाई सफा गरिरहेको छ। र यस्तो खालको प्रकारले हेलिकप्टर सञ्चालन हुन्छ।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला, किनभने तपाईँहरूको कमेन्ट हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र अझै राम्रो भिडियो बनाउने हामीलाई प्रोत्साहन मिल्छ। त्यसैले गर्दाखेरि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कमेन्टहरू गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। See you again in the next video.